संघीयताको पूर्ण कार्यान्वयन हुन नसक्दा पूर्ण क्षमताका साथ दौडिन नपाएको भए पनि हाम्रो पहिचानलाई कायम राख्न सफल यस सुदूरपश्चिम प्रदेशको छैटौं मुख्यमन्त्रीका रूपमा म यहाँहरू समक्ष विश्वासको मत माग्न उपस्थित भएको छु। मैले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा मेरा सामु अवसर थोरै, अजङ्ग चुनौतीका चाङ धेरै छन्। म यस्तो समयमा विश्वासको मत मागिरहेको छु जति बेला एक थरीले प्रदेशको संरचना अनावश्यक रहेको भाष्य निर्माण गर्दै यसको औचित्य र उपादेयतामाथि प्रश्न उठाइरहेका छन्। अर्कोतर्फ कहिले पुराना दल त कहिले 35 वर्षको भाष्य बनाएर जनतामाझ परिवर्तनका हिमायती राजनीतिक शक्ति र नेतृत्वप्रति वितृष्णा सिर्जना गरेर जनतामा व्यवस्थाप्रति नै असन्तुष्टि सिर्जना गर्ने प्रयास भइरहेको छ। त्यसैले तपाईँ हाम्रा लागि यो समय सबै भाष्य चिरेर सङ्घीयताको मर्ममाथि नै प्रहार गर्ने चलखेललाई परास्त गर्नुपर्ने ठुलो चुनौती छ। साँचो अर्थमा राष्ट्रियता सुदृढ गर्न, जनअधिकारलाई संस्थागत गर्न, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज र निर्बाध पहुँचका लागि यो कारणले प्रदेश संरचना आवश्यक छ भनेर प्रमाणित गर्ने गरी काम गर्नुपर्ने बेला आएको छ। मान्य सभामुख महोदय, मलाई के लाग्छ भने प्रदेश सरकारले निर्वाह गर्ने भूमिकाले म एकजना मुख्यमन्त्री या मेरो मन्त्री परिषदका मन्त्रीज्यू या सत्तारूढ दलको छविमा मात्रै असर गर्दैन। सरकार जसको बने पनि सरकारको कार्य सम्पादन सही भएमा मात्र मैले माथि भनेको चलखेल र प्रयास रोक्न सकिन्छ। रगतका इँटाहरूमाथि टेकिएको यो प्रदेश सभा जोगाउन सकिन्छ। प्रदेश सरकारको सफलताले नै जनयुद्ध र अन्य सबै सङ्घर्ष र बलिदानका ओजस्वी गाथाले भरिएको हाम्रो राजनीतिक इतिहासको गौरव गाथाको रक्षा गर्न सकिन्छ। प्रदेश सरकार सफल भए मात्रै ऐतिहासिक जनआन्दोलन र थारू आन्दोलनको मर्म स्थापित हुन्छ। यो सरकारको कार्य सम्पादनको जगमा मात्रै पछिल्लो जेनजी आन्दोलनको मा व्यक्त भएको कतिपय संवेदनशीलता समेत समेटिन्छ। हाम्रो इतिहास स्वाभिमान र पहिचानको गौरवशाली धरोहरमाथि नृशंस प्रहार गर्ने, केन्द्रको दास्ता मुनि सधैँ बन्दी बनाइराख्न खोज्नेहरूले आज सङ्घीयता अनि प्रदेश संरचना, संविधान र लोकतान्त्रिक व्यवस्था नै उल्ट्याउने जुन धृष्टता गरेका छन् त्यसलाई असफल पार्न र संविधानको औचित्य पुष्टि गर्न समेत यो सरकारले आशामुखी वातावरण सिर्जना गर्नै पर्ने चुनौती रहेको छ। त्यसैले मैले तपाईँहरूसँग यो अवस्थामा यो व्यवस्थाका पक्षमा हामीले लडेर ल्याएको सङ्घीयतालाई लोकप्रिय, विश्वसनीय र झनै सुदृढ गर्ने पक्षमा मत मागिरहेको छु। सभामुख महोदय, जनताको विश्वास जित्नु त्यति सहज छैन। ऐतिहासिक उत्पीडनमा परेको हाम्रो प्रदेशले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिहानीमा बल्ल श्वास फेर्न पाएको छ, आफ्नो पहिचान पाएको छ, तर हाम्रा समस्या गनिसाध्य छैन। मानव विकास सूचकाङ्कमा हामी अझै पनि दयनीय अवस्थामा छौँ। गरिबी, बेरोजगारीको अवस्था फेरिएको छैन। हिजो भारत जाने हाम्रा दाजुभाइहरू अहिले मध्यपूर्वका देश जानु परिरहेको छ, मलेसिया जानु परिरहेको छ। फरक यति हो, हामीले प्रदेशमा वार्षिक 72,000 रुपियाँ समेत आम्दानी हुन नसक्ने करिब 34% आधारभूत आवश्यकता र न्यूनतम जीविकोपार्जनका लागि समेत कठिन सङ्घर्ष गरिरहेका गरिब जनसङ्ख्यालाई दुई छाक खान पाउने वातावरण र आधार तयार गर्नु छ। सुदूरपश्चिम प्रदेशको हाल 0.601 रहेको मानव विकास सूचकाङ्कलाई बढाएर राष्ट्रिय औसत 0.62 भन्दा माथि पुर्याउनु पर्नेछ। भौगोलिक विकटता, न्यून औद्योगिकरण, रोजगारीको सीमित अवसर, जीवनस्तर र प्रति व्यक्ति आयमा राष्ट्रिय औसतभन्दा कमजोर स्थितिमा देखिएका शिक्षा, स्वास्थ्य र आर्थिक विकासका अधिकांश सूचकहरूमा लागेको रातो मसी हटाउनु छ। औसत रूपमा नेपालीको प्रति व्यक्ति आम्दानी 1513 अमेरिकी डलर छ, तर हाम्रो प्रदेशका जनताको आम्दानी भने 1250 डलर समेत हुन सकेको छैन। यो दारुणिक अवस्था फेर्नु छ। सुदूरपश्चिम भनेर जुन दरिद्र तस्बिरको भाष्य निर्माण गरिएका छन् त्यसलाई हामीले चिर्नु र बदल्नु छ। योजना किनबेच हुने भनेर आलोचना गरिने प्रदेशको पहिचानबाट प्रदेशको सामर्थ्य र पहिचानका आधारमा हाम्रो समृद्ध इतिहासलाई फेरि बिउताउने चुनौती र अवसर मेरा सामु रहेको छ। हेपिँदै चेपिँदै आएका हामी हिजो केन्द्रको शोषणमा परियो।
अधिकारदेखि विकास र बजेटसम्मका लागि हामी दोष केन्द्रलाई दिन्थ्यौँ, तर अब त्यो छुट हामीलाई छैन। अब उल्टै केन्द्रले हामीलाई सोध्ने बेला आएको छ, तिमीहरूले मेरो केन्द्रको अधिकार लगेर के के पो गर्यौ र? अब हामीले यही प्रश्नको ठोस जवाब दिने बेला आएको छ। घर चलाउन नसक्ने असफल यिनीहरू त दास र रैती नै ठिक थिए भन्ने भाष्य प्रमाणित हुने काम हामीबाट कदापि हुने छैन। हामी हाम्रो कामका आधारमा हाम्रो सङ्कल्प र शासन शैलीबाट सङ्घीयतालाई प्रमाणित गर्नेछौँ। सभामुख महोदय, एउटा विशिष्ट परिस्थितिमा म मुख्यमन्त्री बनेको छु। प्रदेशसभाको दोस्रो कार्यकालको सम्भवतः यो अन्तिम मुख्यमन्त्रीको कार्यकाल पनि हुन सक्ने छ। मसँग हुटहुटी छ, सपना छन् र स्पष्ट लक्ष्य र दृष्टिकोण छ। मेरा पाइलाहरूले बाजुराको मुक्तिकोटदेखि दार्चुलाको छाङ्ग्रू, अछामको रामारोशनदेखि बझाङको सुरमा, डोटीको बोगटानदेखि बैतडी, डडेलधुरा र कैलाली कञ्चनपुर लगायत हरेक जिल्लाका दुर्गम र अति दुर्गम ठाउँका बस्ती र बाटोहरूको धुलो बटोलेका छन्। म हरेक जनतासँगको पीर मार्कामा डुबेको छु, हेलिएको छु। कसको चुलोमा के पाकेको छ त्यो आफ्नै आँखाले देख्ने र आफैले भोग्ने सम्मको अनुभूतिको जीवन्त इतिहास र दृष्टान्त बोकेर यहाँ उपस्थित भएको छु। सङ्घर्ष के हो र जनताले बाँच्नका लागि कसरी सङ्घर्ष गर्दै आएका छन् भन्ने कुरा मैले गहिरोसँग अनुभूति गरेको छु। जीवनमा मैले हजारौं हन्डर र ठक्कर खाएर पनि जनताको पक्षमा उभिन छोडेन। जस्तो सुकै परिस्थितिमा पनि विचलित नभई सतीसाल जस्तै आफ्नो इमान, आदर्श, निष्ठा र सङ्कल्पमा अडिग रहनुपर्छ भन्ने आशावादी आदर्श र दर्शनले मेरो सधैँभरि बाटो पछ्याइरह्यो। त्यसैले म अहिले पनि आशावादी छु। जनतामा जबरजस्ती ओढाउन खोजिएको निराशाको च्यादर च्यात्न सकिन्छ, व्यवहारबाटै प्रदेशको औचित्य साबित गर्न सकिन्छ, प्रतिगमन र व्यवस्था विरोधी हरेक षड्यन्त्र चिर्न सकिन्छ भन्ने मेरो आशावाद हो। म सामाजिक निराशा विरुद्ध यही आशावादका पक्षमा तपाईहरूसँग विश्वासको मत मागिरहेको छु। सभामुखज्यू, म एक्लैले यो चुनौतीको सामना गर्न सक्दैन। यसका लागि यहाँहरूको बलियो र दरिलो साथ मलाई चाहिन्छ। मलाई वामपन्थी दलका साथीहरूको साथ चाहिएको छ। मलाई सामन्तवादका विरुद्ध लोकतान्त्रिक सङ्घर्षमा खेलेको आफ्नो असाधारण भूमिका बोकेको, गौरवशाली इतिहास बोकेको नेपाली काङ्ग्रेसका माननीय सदस्यज्यूहरूको पनि साथ चाहिन्छ। यहाँ उपस्थित सुदूरपश्चिमेली जनताले चुनेर पठाउनुभएका सबै माननीय जनप्रतिनिधिहरूको विश्वास चाहिन्छ। मेरा लागि हामी काङ्ग्रेस, कम्युनिस्ट या अरूभन्दा पहिले हामी सुदूरपश्चिमेली हौँ। सुदूरपश्चिमी हामी त्यो देशका नागरिक हौँ जहाँ हाम्रा 9 जिल्लाको साझा परिभाषा सुदूरपश्चिम छ। राजधानीमा तपाईँले म बाजुराको भने पनि, म दार्चुलाको भने पनि, या म डोटी, बैतडी, कैलाली, कञ्चनपुर जहाँको भने पनि एउटै प्रतिक्रिया आउँछ, ए सुदूरपश्चिमको। भारतका गल्लीहरूमा सबै नेपालीलाई डोट्याल भनेर हेपाको भाष्य बनाइन्थ्यो। हामी अहिले देशभित्रै सुदूरपश्चिमको भाष्यमा बाँचिरहेका छौँ। यही सुदूरपश्चिमको पहिचानलाई अब स्वाभिमान, पहिचान, आत्मसम्मानको गौरवशाली धरोहर र अधिकारकोले सुसज्जित गर्न मलाई तपाईहरूको साथ चाहिएको छ। म विश्वास दिलाउन चाहन्छु, हाम्रो साझा प्रयासले हाम्रो साझा भविष्य निर्माण गर्न धेरै समय लाग्ने छैन। यही साझा प्रयासले हामी सीमानाकाहरूमा नेपालीले चुहाइरहेका आँसुका थोपाहरू, सीमानाकामा नेपालीले चुहाइरहने आँसुका थोपाहरू कम गर्न सक्नेछौँ। मुम्बई, दिल्ली, बेङ्गलोरदेखि हिमाञ्चलका गल्लीहरूमा आफ्नो धरती, आफ्नो मातृभूमि सम्झिँदै पसिना चुराइरहेका हाम्रा महान श्रमिक आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूको जीवनमा परिवर्तन गर्न सक्नेछौँ। सुदूरपश्चिमेली साझापन र विश्वासले नै हामी बडी मालिकादेखि शैलेश्वरी, मालिकार्जुनदेखि निगलासैनी, ग्वाल्ले, त्रिपुरा, बैजनाथ, उग्रतारा, परशुराम घटाल, सुरमा जगन्नाथ धाम, बिहाडा बाबा, भम्केनी धाम लगायतका हाम्रा सयौं सांस्कृतिक सम्पदा र धरोहरलाई विश्वभरि चिनाउन सक्नेछौँ। तपाईँ हामी हाम्रो यही एकत्वले राणा थारूदेखि दार्चुलाका सौका र राजीदेखि राउटे र तराई पहाडका जनताबीच साझा एकत्वको भावना विकास गर्न सक्नेछौँ। मैले भने मेरो एक्लो भावना या प्रयासले मात्र यो सम्भव हुन्न। यही साझा प्रतिबद्धताका पक्षमा म तपाईँहरूसँग मत माग्न उभिएको छु।
हाम्रो इतिहास धेरै नै गौरवगाथाले भरिएको छ। अजयमेरू कोट हाम्रो पहिचान, सभ्यता, संस्कृति र हाम्रो गौरवशाली धरोहरको ऐतिहासिक प्रतिबिम्ब हो। त्यो धरोहर मानव सभ्यतामा एउटा उच्च र सम्मानित स्थान राख्ने ठाउँका बासिन्दा हामी यति बेला यो ठाउँमा उपस्थित छौँ। सभामुखज्यू, यो पद मेरा लागि कुनै सभामुखज्यू, यो पद मेरा लागि कुनै सत्ताको कुर्सी या अधिकारको प्रतीक होइन। मेरो यो सुदूरपश्चिमका तमाम शोषित, उत्पीडित, उपेक्षित र स्वाभिमानी जनताको सेवा गर्ने एउटा पवित्र सङ्कल्प र अर्जुन दृष्टि हो। आज म दृढताका साथ घोषणा गर्छु, शहीदका सपना, बेपत्ता परिवारका आँसु र घाइतेका शरीरका घाउहरूलाई यो सरकारले कहिल्यै बिर्सिने छैन र तिनको सम्मान र पुनर्स्थापना हाम्रो पहिलो कर्तव्य हुनेछ। सुदूरपश्चिम प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा, धार्मिक आस्था, ऐतिहासिक विरासत, प्रतिभाशाली जनशक्ति र मेहनतकश र इमान्दार जनताहरूको अत्यन्त एकताबद्ध र सुसंस्कृत भावले ओतप्रोत भएर सम्पन्न र एउटा वैभवशाली प्रदेश हो। तर यति ठुलो सम्भावना हुँदाहुँदै पनि हाम्रो प्रदेशले अपेक्षित गति लिन सकिरहेको छैन। अब हामीले सम्भावनालाई अवसरमा, अवसरलाई उत्पादनमा र उत्पादनलाई समृद्धिमा र समृद्धिलाई समुन्नतिको शिखरमा पुर्याउन नयाँ बाटो तय गर्नु छ। मेरो नेतृत्वमा प्रदेश सरकारको मूल प्राथमिकता सुशासन, दिगो विकास, उत्पादन, रोजगारी, जनताको बीचमा परिवर्तन गर्नेतर्फ परिलक्षित हुनेछ। तपाई हाम्रो साझा सङ्कल्प र प्रयासले विकास अब केही सहर र केही क्षेत्रमा मात्रै केन्द्रित हुने छैन। पहाड, हिमाल, तराईलाई समान अवसर र समान प्राथमिकताका साथ जोडेर सन्तुलित, समानुपातिक, समावेशी विकास सिद्धान्तलाई आत्मसात गर्नेछु। कुनै भूगोल, वर्ग, समुदाय वा नागरिकहरूको विकासको अवसरबाट उहाँलाई पछाडि पार्ने छैन। हामीले विकासलाई केवल सडक, भवन र भौतिक संरचनाको रूपमा सीमित राख्ने छैनौँ। गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य, खानेपानी, कृषि, रोजगारी, उद्यम र मानव विकासलाई विकासको मुख्य आधार बनाउनेछौँ। हाम्रो सङ्कल्प भुइँ मान्छेहरूले सपना देख्न सक्ने, उनीहरूको जीवनलाई सम्बोधन गर्ने कुरा हाम्रो प्रस्थान बिन्दु बनाएर अगाडि बढ्नेछौँ। बाँकावीर भीमदत्त पन्त, दशरथ चन्द, प्रेमसिंह धामी, एनडी प्रकाश चटौतदेखि दर्जनौं योद्धाहरूको यो वीरभूमि, देवभूमि, सङ्घर्षको पवित्र भूमि र हरेक क्षेत्रमा अनेक अनेक ओजस्वी प्रतिभा जन्माउने महान श्रद्धेय भूमि। यो केवल साधारण माटो होइन, यहाँको इतिहास अन्याय र अत्याचारका विरुद्ध सधैँ विद्रोहको झन्डा उठाउने वीर वीराङ्गनाहरूको गाथाले लेखिएको छ। बाँका वीरहरूको हुङ्कार यही माटोमा गुन्जियो भने किसान र गरिबका पक्षमा लड्ने अमर शहीद भीमदत्त पन्तले यही धरतीमा आफ्नो रगत बगाएर हामीलाई स्वाभिमानको पाठ सिकाउनु भयो। मेरै सहोदर दाजु जयराज भट्ट यही भूमिको मुक्ति र स्वतन्त्रताको सङ्घर्षमा शहीद बन्नुभएको थियो भने मैले आफ्नो गुरुको रूपमा सम्मान गर्ने थारू जातिको महान नेता जोखन चौधरीको बलिदान गरेको यो धरतीमा पनि म यति बेला त्यो सङ्कल्पलाई पनि, उहाँहरूको वीरता र बलिदानलाई पनि स्मरण गरिरहेको छु। आज हामी तिनै वीर पुर्खाका सन्तानका रूपमा उभिएका छौँ, जसले कहिल्यै कसै सामु घोडा टेकेनन्। अब यो माटोको इज्जत राख्ने र यसलाई समृद्ध बनाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी सबै मिलेर शिक्षा, स्वास्थ्य र विकासको नयाँ लहर ल्याउँदै सुदूरपश्चिमको मुहार फेर्ने सङ्कल्प गर्दछौँ। हाम्रो एकता र अथक प्रयासले नै हाम्रा पुर्खाहरूको सपना साकार हुनेछ। सुदूरपश्चिमले देशको नयाँ गौरवशाली पहिचान बदल्नेछ र आधारभूत जनताले हर्षको एउटा उनीहरूको मुस्कुराएको अनुहार हामीले देखाउन प्रयास गर्नेछौँ। हामीसँग समय निकै कम छ। जनअपेक्षा अनुरूप पुनर्लेखन गर्दै बजेट पारित गर्नु छ, बजेट कार्यान्वयन गर्नुपर्नेछ। तपाईहरूको विकास सुदूरपश्चिमेली जनताको साझा सुन्दर भविष्यका लागि आधारशिला र प्रस्थान बिन्दु बन्ने मेरो पूर्ण विश्वास छ। म यस क्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड र नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीप्रति अनुग्रहित छु। जनअधिकारमाथि प्रहार भइरहेको परिस्थितिको ठोस विश्लेषण गर्दै वामपन्थी शक्तिहरूको ध्रुवीकरण र शान्ति सम्झौता हुँदै संविधान निर्माणका सहयात्रीहरूबीच कार्यगत सहकार्यका पक्षमा उहाँले खेल्नुभएको भूमिका र सहमतिका कारण आज यो परिस्थिति सिर्जना भएको हो। नेतृत्वको मूल स्पिरिट र भावनालाई व्यवहारमा कार्यान्वयन गर्न सहयोग र सक्रिय भूमिका निर्वाह गर्नुहुने नेकपा एमालेका संसदीय दलका नेता माननीय राजेन्द्र सिंह रावल र लगायत सिङ्गो संसदीय दल परिवारप्रति र मेरै संसदीय दलका सबै साथीहरूप्रति म उच्च सम्मानका साथ हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका सबै मान्य सदस्यहरू तथा सुदूरपश्चिम पार्टीका दुवै पार्टीका नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीका प्रदेशका इन्चार्ज लगायत र सकल दर्जाका सबै आदरणीय सहयोद्धा नेता साथीहरूप्रति पनि उच्च सम्मानसहित धन्यवाद ज्ञापन गर्दछु। साथै सरकार गठनका लागि ढिलै भए पनि मार्ग प्रशस्त गर्नुभएकोमा निवर्तमान मुख्यमन्त्री कमलबहादुर शाहज्यूलाई धन्यवाद दिन चाहन्छु। मैले माथि नै भने, सत्तामा को रहन्छ या रहन्न भन्ने किसिमकोले हाम्रो सम्बन्ध व्यवहार रहने छैन। सुदूरपश्चिमको गौरव र इतिहासको विरासत पुनर्जागरण गर्ने यो महान अभियानमा हामी सबै सत्ता पक्ष हुनेछौँ, सबै एक ठाउँमा हुनेछौँ। तपाईहरूले ल्याएको बजेटभित्र राम्रा देखिएका कुरालाई हामी अन्याय गर्ने छैनौँ, यो कुरा पनि म यहाँ राख्न चाहन्छु। अन्तमा कवि भूपी शेरचनको वीर र बुद्धु समितिको कविता सबैले पढ्नु भएको छ होला। साझा भावनाका साथ हामी वीर र बुद्धको व्यङ्ग्यात्मक कवितालाई फरक भाष्यमा परिवर्तन गर्न सक्नेछौँ। आउनुहोस् हामी सबै भनौँ, हामी वीर छौँ, बुद्धु होइन। हामी वीर थियौँ र वीर हुनेछौँ। हामी कसैले कतैबाट फ्याँकिएको गुच्चा होइनौँ। हामी खाल्डोमा खसेर खाल्डोमै रमाउँदैनौँ। हामी सुदूरपश्चिमेलीहरू, हामी आपासमा ठोकिन्छौँ तर भुइँमा छरिन्नौँ, बरु एकत्वको मुट्ठी उठाउँदै विश्वासको मत दिएर अगाडि बढ्छौँ। समृद्ध सुदूरपश्चिमको सुन्दर भविष्यका लागि यही विश्वासका साथ विश्वासको मत माग्दै मैले तपाईहरू सबैसँग आग्रह गर्दै बिदा हुन्छु।